10मा जाउँ। 10 भनेको चाहिँ अब हो भनेछ है। हो भनेको चाहिँ कोठा नम्बर हो यो, कोठा नम्बर। कोठा नम्बर हामीले गन्ती गर्दाखेरि चाहिँ यो सिनो नम्बरबाट नै गर्नुपर्छ र कोठा नम्बर भनेर चाहिँ जस्तै फाङ बनो यसरी चाहिँ भनिँदैन, सिर्फ हो मात्रै भन्छ। अब कोठा नम्बर चाहिँ हाम्रो दुई तरिकाबाट चाहिँ भन्न सकिन्छ, दुईटा छ के उसमा चाहिँ एउटा हो छ भने अर्को चाहिँ होसिल भनेर छ। हो चाहिँ तपाईँको अपार्टमेन्टको नम्बर भनौँ न है, घर अथवा अपार्टमेन्टको नम्बरमा भिल्लाहरू हुन्छ हैन। यहाँ चाहिँ घर तथा अपार्टमेन्ट भन्नु, अपार्टमेन्ट भिल्ला भन्ने पनि हुन्छ है यो अपार्टमेन्टको कोठा नम्बर भन्ने बेला चाहिँ हो हुन्छ कि। ल जस्तै अब यहाँ सिम्पल कुरा लेखौँ, जस्तै 35 हैन, 35 कोठा नम्बर भनौँ न, कोठा नम्बर है। अथवा इङ्ग्लिसमा भयो चाहिँ के हुन्छ त, रुम नम्बर 35 हुन्छ है। यो रुम अब इङ्ग्लिसमा र हाम्रो नेपालीमा अलिक फरक छ। यसलाई चाहिँ हामीले कसरी भन्ने त अब सामसिप ओ हो गर्नुपर्छ क्या, सामसिप ओ हो। ओके, सामसिप ओ हो गर्नेको चाहिँ के हो त 35 नम्बर कोठा भन्ने बुझिन्छ, बुझ्नुभयो है। ल अब एउटा मात्रै एउटा लेखिदिन्छु। त्यसपछि 11मा चाहिँ अब होसिलमा जाउँ हामी। होसिल भन्नाले चाहिँ अब यो पनि खास चाहिँ कोठा नम्बर नै हो कि, कोठा नम्बर नै हो, तर यसले चाहिँ अलिकति अस्पताल अथवा होटेलको रुम नम्बर भन्ने बेला चाहिँ यसको प्रयोग गरिन्छ है। अस्पताल है र होटेलको भनौँ, होटेलको कोठा है, होटेलको कोठालाई चाहिँ हामीले चाहिँ गन्ती गर्दाखेरि चाहिँ होसिलमा गर्नुपर्छ। जस्तै 501 हैन, होटेलमा चाहिँ यदि के हो त रुम नम्बर 501 छ भने चाहिँ हामीले यसलाई चाहिँ के गर्नु पर्यो त अब ओबेक इल होसिल गर्नु पर्यो क्या। अघि चाहिँ हामीले हो मात्रै गरेको थियौँ भने अब चाहिँ होसिल गर्ने। ल त अब अर्कोमा जाउँ है। अब अर्कोमा 12मा जाउँ। अब 12मा चाहिँ के छ त भन्दाखेरि तपाईँको यहाँनिर ह्वे भन्ने छ। ह्वे भनेको चाहिँ अब यो भाग भन्छ, खास चाहिँ भाग भनिन्छ र कहिलेकाहीँ चाहिँ हामीले पटक भन्न पनि सकिन्छ। यो चाहिँ वे भनेको चाहिँ हामीले पटक पनि भन्न सकिन्छ है। भाग भन्नाले चाहिँ के हुन्छ त भन्दाखेरि प्रायः जसो धारावाहिकहरू, सिरियलहरू हैन, सिरियल यो टिभी सिरियल भनौँ न हैन, टिभी सिरियललाई चाहिँ हामीले एक भाग दुई भाग गर्दै तपाईँको चल्छ नि त हैन। त्यो सिरियल नम्बर भन्ने बेला चाहिँ हामीले वेमा गर्न सकिन्छ है। अर्को कुरा चाहिँ पटक भन्नाले जस्तै परीक्षाहरू पनि अब यस्तै पटक गर्न सकिन्छ हैन। जस्तै कि टपिकको परीक्षा कतिौँ पटक भयो त कतिौँ भन्ने हुन्छ, त्यस्तो बेला पनि हामीले यो वेको प्रयोग गर्नुपर्ने हुन्छ, बुझ्नुभयो। ल अर्को चाहिँ पटकमा चाहिँ कस्तोमा हुन्छ त भन्दाखेरि हामीले औषधि खाँदाखेरि पनि औषधिको जुन प्याकेट हुन्छ नि, औषधिको प्याकेटमा पनि वे लेखेको हुन्छ हैन। हारु हे सामहे लेख्यो भने के हुन्छ त एक दिनमा 3 पटक भन्ने हुन्छ क्या। त्यो तपाईँको यो याक चाहिँ यङपप भनेर हुन्छ खाने हैन, औषधि खाने विधिमा चाहिँ यसरी लेखेको हुन्छ, त्यो बेला चाहिँ फेरि पटक हुन्छ है त। ल जस्तै वे भन्दाखेरि तपाईँको तुरामा भनौँ न हैन, तुरामा ल ओसिप वे लेखेछ अरे हैन, ड्रामा चाहिँ ओसिप वे लेखेछ भने यो ओसिप वेलाई चाहिँ हामीले कसरी भन्नु पर्यो त हैन, ओसिप ने सरी ओसिप वे नै भयो नि हैन, अङ्कमा र अक्षरमा चाहिँ हामीले फरक गर्नुपर्छ, यसमा चाहिँ सुइन गर्नु मिल्दैन, ओसिप वे गर्नुपर्छ। ल ड्रामा 50 भाग भनेको अथवा धारावाहिक 50 भाग, 50 भाग धारावाहिक भनौँ न भाइ। ल अर्को चाहिँ औषधिको कुरा लेखेको थिएँ नि मैले हैन। अघि चाहिँ हामीले के भनेको थियो त भने एक दिनमा 3 पटक भन्यो भने कसरी गर्ने त है, एक दिनमा 3 पटक है, एक दिन 3 पटक भन्ने बेला चाहिँ लेख्ने चाहिँ यिनीहरूले चाहिँ कोरियनमा लेख्दाखेरि चाहिँ कसरी लेख्छ त भन्दाखेरि यो चाहिँ यहाँ इरिल पनि राख्न सकिन्छ है। एक दिन भन्दाखेरि इरिल अथवा हारु भन्नु। ल जस्तै इरिल गरेर सामूह लेख्न सकिन्छ हैन। इरिल सामूह भन्यो भने चाहिँ एक दिनमा 3 पटक भन्ने हुन्छ। यसलाई भन्दाखेरि चाहिँ हामीले इरिल सामूह गर्नु पर्यो। ओरिजिनल नम्बरबाट चाहिँ गन्ती गर्न मिल्दैन है। इरिल सामूह भनेको चाहिँ एक दिनमा 3 पटक भनेको। ओके, ल त्यसपछि अब अर्कोमा जाउँ। सार्नु भएछ? ल सार्न सकियो होला। त्यसपछि जाउँ अब छुन्यनमा जाउँ है। छुन्यन अलिक धेरै भएकोले यहाँ अलिक म छुट्टो गर्न खोजेको हो। छुन्यन भनेको चाहिँ तपाईँको वार्षिक उत्सव हुन्छ है। वार्षिक उत्सव भन्नु पनि वार्षिक उत्सवै गरौँ, वार्षिक उत्सव है। ल वार्षिक उत्सव चाहिँ अब प्रायः जसो हामी म्यारिजको चाहिँ हैन मनाउँछौँ। अब आउन त कम्पनीको पनि मनाउँछ हैन, कम्पनी स्थापना भएको दिनलाई पनि मानिन्छ। भने प्रायः जसो चाहिँ हामी वार्षिक विवाहको वार्षिक उत्सवमा चाहिँ हामी एनिभर्सरी भन्छ नि हैन, एनिभर्सरी। ल एनिभर्सरीहरू चाहिँ गन्ती गर्दाखेरि पनि सिनो नम्बर युज हुन्छ। ल जस्तै कि तपाईँको विवाहकै भन्दाखेरि चाहिँ हामीले खेरोन कति राखौँ, ल खेरोन सिप चुनन पनि गर्न सकिन्छ हैन। विवाहको 10औं वार्षिक उत्सव भन्ने हुन्छ। यो चाहिँ के हुन्छ त, सरी है, विवाहको 10औं वार्षिक उत्सव। ओके, ल यसरी छुन्यनले चाहिँ वार्षिक उत्सव अथवा एनिभर्सरीलाई बुझाउँछ। त्यसलाई गन्ती गर्दाखेरि हामीले सिनो नम्बर युज गर्नुपर्छ। ओके, ल अब सिप्सा वनमा जाउँ। अब यो वन हामी कोरियनमा प्रयोग गर्न सक्छौँ। अब सिप्सा वनमा चाहिँ के छ त भन्दाखेरि अब तौल्ने जोख्ने जुन हुन्छ नि, जोख्ने तपाईँको नाप्ने अनि भोल्युम अथवा लम्बाइ चौडाइ यिनीहरू चाहिँ नाप्ने बेला चाहिँ सबै सिनो नम्बर युज हुन्छ। ओके, ल अब यहाँनिर के आएको छ त भन्दाखेरि यहाँ नाप्ने कुरा आएको छ किलोग्राम रे, किलोग्राम हैन। किलोग्राम भनेको चाहिँ किलोग्राम हो, किलोग्राम है, अथवा यसलाई चाहिँ केजी पनि गर्छ है, केजी। ल केजी भनेको चाहिँ केजी हो। अब यसलाई चाहिँ हामीले चाहिँ यदि गन्ती गर्नु पर्यो भने चाहिँ 10 केजी भनौँ न हैन, 10 केजी छ भने यसलाई 10 किलोग्राम भन्न पनि सकिन्छ अथवा 10 किलो भन्न पनि सकिन्छ है। केजी पनि गर्छ, खिल्लो चाहिँ अब केजी गरौँ। ओके, ल अब ग्राम त थाहा हुने नै भयो हैन। तपाईँ ग्राम त अब ल नम्बर पनि लेखिदिन्छु म यहाँ। ग्राम भनेको चाहिँ अब यो ग्राम मात्रै हो है, ग्राम मात्रै हुन्छ, 10 ग्राम 20 ग्राम भन्ने हुन्छ। त्यो बेला चाहिँ हामीले गर्नुपर्छ है। ग्राम भयो, 10 किलोग्राम भयो, जस्तै ग्राममा 50 ग्राम भनौँ न, 50 ग्राम छ भने यसलाई के गर्ने त ओसिप ग्राम गर्ने, 50 ग्रामलाई ओसिप ग्राम गर्ने। ओके, ल यदि टन छ भने चाहिँ टन थन भन्छ है। थन भनेको चाहिँ के हो त टन हैन, 1000 केजीलाई हामी टन भन्छ नि त हैन, 1000 केजीलाई टन भन्छ, त्यसलाई चाहिँ कोरियन भाषामा थन भन्छ। ओके, ल 2 टन भन्यो भने चाहिँ यो 2 टनलाई चाहिँ अब के गर्नु पर्यो त ई थन भनिन्छ, 2 टनलाई ई थन गर्ने। ओके, ल यो भयो है। यसपछि ल यो सार्नुहोस् त, एकचोटि सार्नुहोस्, म यहाँ कमेन्ट हेर्छु। ल 17मा जाउँ। अब 17मा चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि खास अब कोरियामा चाहिँ नाप्दाखेरि चाहिँ सेन्टिमिटर हुन्छ है, एउटा चाहिँ सेन्टिमिटर हुन्छ। यो सेन्टिमिटर भनेको चाहिँ सेन्टिमिटर भनेको है, सेन्टिमिटर अथवा सिएम है, सिएम हुन्छ। अब म एकैचोटि यहाँ लेखिदिनु पर्ला जस्तो। जस्तै अब मिथ भन्यो भने चाहिँ मिथ भन्दा मिलिमिटर लेखौँ पहिला, मिलिमिटर, मिरिमिटर भनेको चाहिँ मिलिमिटर है, मिलिमिटर भनेको यम यम हुन्छ। अर्को चाहिँ तपाईँको सेन्टिमिटर, मिलिमिटर, त्यसपछि के हुन्छ त किलोमिटर आउँछ हैन, किलोमिटर, किलोमिटर भनेको चाहिँ किलोमिटर हैन, किलोमिटर भनेको केएम लेखिन्छ हैन, किलोमिटर। ओहो एउटा मिठ पनि छुट्यो, अलि माथि जाउँ ल, मिठलाई बिचमा राखौँ, मिठ, मिठ भनेको चाहिँ मिटर है, मिटर है, यम मात्र लेखिन्छ। ल यो सबै के हो त नाप्दाखेरि चाहिँ प्रयोग हुने। कोरियामा चाहिँ अब फिट र इन्ची चाहिँ खासै चल्दैन उता चाहिँ। अब यदि भन्नै पर्यो भने फिटलाई फिट भन्छ, इन्चलाई चाहिँ इन्ची भन्छ है। तर कोरियामा चाहिँ चल्दैन, कोरियामा चाहिँ नाप्दाखेरि चाहिँ यिनीहरू चल्ने भएकोले मैले यो मात्रै लेखिदिएँ। अब यिनीहरू पनि सबै चाहिँ केमा त सिनो नम्बरमा चाहिँ काउन्ट गर्नुपर्छ। ल सिनो नम्बरमा काउन्ट गर्ने, जस्तै कि 15 सिएम भन्नु पर्यो भने हामीले कसरी भन्ने त, अब 15 सिएमलाई सिबो गर्नु पर्यो हैन, सिबो सेन्टिमिटर गर्ने, सिबो सेन्टिमिटर, 15 सिएम भनेको सिबो सेन्टिमिटर हैन। त्यस्तै 20 मिटर भएछ भने, 20 मिटर छ भने इसिप मिठ गर्नुपर्छ, 20 मिटर छ भने इसिप मिठ हैन। त्यस्तै 100 किलोमिटर छ भने, 100 किलोमिटर छ भने फेक किलोमिटर गर्नु पर्यो, फेक किलोमिटर। ओके ल अब यही अनुसार चाहिँ तपाईहरुले चाहिँ सबै सिनो नम्बर चाहिँ प्रयोग गर्नु होला, जति नम्बर आए पनि हैन सिनो नम्बर युज गर्नुस्। ल यसपछि अब हामी अर्कोमा जाउँ। ल अब यो भयो एउटा किलोमिटर भनेर तौल नाप्ने भयो, अर्को चाहिँ यहाँ चाहिँ अब सेन्टिमिटर मिटरले चाहिँ अब तपाईको दूरी नाप्ने भयो है। त्यसपछि अर्को चाहिँ अब हाम्रो चाहिँ अब भोल्युम पनि हुन्छ के, भोल्युम भन्नाले लिटर हैन, लिटरमा पनि जान्छ। ल यो पनि एकचोटि थाहा पाइराख्नु होला। जस्तै कि हामीले LITER हैन, लिटर है। ल 1 लिटर भन्नु पर्यो भने चाहिँ अब लिटरलाई चाहिँ यिनीहरूले रिठ गर्छ है, रिठ हुन्छ। जस्तै अर्को चाहिँ मिलिलिटरलाई चाहिँ यहाँ हाम्रो ब्रिटिस र अमेरिकन मिक्स भयो। ल मिलिलिटर भन्नु पर्यो चाहिँ मिरिरिठ गर्छ है, मिरी रिठ गर्छ। अब यिनीहरू पनि सबै चाहिँ त्यही गर्ने है। यो चाहिँ के भयो त LTR भन्छ हैन, अर्को चाहिँ यहाँ ML भन्छ है। एल माथिको चाहिँ खास एल मात्रै लेखे नि पुग्छ, लिटर हैन, LTR पनि गरिन्छ, तर तल चाहिँ ML है, मिलिलिटर लिटर यिनीहरू चाहिँ त्यही हो। जस्तै 25 ml छ भने खास स्मलमा लेख्छ यो, ल ML छ भने के हुन्छ त अब इसिप ओ मिरी लिटर हुन्छ है। ल यसरी झोल पदार्थहरू नाप्नु पर्यो भने यसको भोल्युम नाप्दाखेरि चाहिँ यसरी लेखिन्छ र यसलाई चाहिँ हामीले सिनो नम्बरबाट नै भन्नुपर्छ है त। ल अब जाउँ हामी अर्कोमा जाउँ। अब दिन गन्ती गर्दाखेरि पनि आउँछ। अब दिन गन्ती यो कति नम्बर भयो, नम्बरै गर्यो। ल अब इल आयो है। इल भनेको चाहिँ दिन हो। अब यो हामीले दिन गन्ती गर्दाखेरि चाहिँ इलबाट पनि गर्न सकिन्छ। ओरिजिनल नम्बरबाट हामीले हारु इथुल साहुल नाहुल गरेर दिन गन्ती गऱ्यो भने अब यसबाट चाहिँ इरिल इल सामिल साइल गरेर पनि गन्ती गर्न सकिन्छ। जस्तै 5 दिन भन्नु पर्यो भने हामीले ओ इल गर्न सकिन्छ, ओ इल। ओके, 100 दिन भन्यो भने 100 दिन, ए 100 दिन भन्नु पर्यो भने यसलाई चाहिँ हामीले फेक इल भन्नुपर्छ है। 100 दिनलाई फेक इल, 10 दिनलाई सिबिल। ओके, इरिल इल सामिल साइल गरेर यसबाट दिन गन्ती गर्न पनि सजिलो छ। ल त्यसपछि अब हामी जाउँ ग्वामा जाउँ है। अब यो ग्वा भनेको चाहिँ के हो त भन्दाखेरि पाठ हैन, अथवा हामी च्याप्टर, इङ्ग्लिसमा च्याप्टर भन्छौँ। यो ग्वा भन्दाखेरि यो कुनै पनि पाठ अथवा च्याप्टर गन्ती गर्दाखेरि पनि हामीले सिनो नम्बर युज गर्नुपर्छ। ल जस्तै कि हामीले 5 पाठ, ल 5 पाठ अथवा 5 च्याप्टर भन्नु पर्यो भने हामीले ओ ग्वा गर्न सकिन्छ। ल 5 पाठ, तर पाँचौँ पाठ भन्नु पर्यो भने चाहिँ के गर्ने त? पाँचौँ पाठ पनि भन्छ क्या, पाँचौँ भन्छ नि, 5 पाठ र पाँचौँ पाठ भन्दाखेरि त्यो बेला चाहिँ यिनीहरूले चाहिँ कस्तो गर्छ त भन्दाखेरि छे ओ ग्वा गर्छ क्या है। अर्को चाहिँ एउटा छे चाहिँ यसरी राख्ने गरिन्छ, छे ओ ग्वा भन्यो भने चाहिँ फेरि पाँचौँ पाठ भन्ने हुन्छ, बुझ्नु होला है। ल ओ ग्वा मात्र भन्दाखेरि 5 पाठ हुन्छ, तर छे ओ ग्वा भन्यो भने चाहिँ पाँचौँ पाठ भन्ने हुन्छ। त्यस्तै छ नि वेमा पनि हुन्छ, छे फेक्वे भन्यो भने चाहिँ सयौँ भाग हुन्छ है। त्यो उसमा चाहिँ अगाडि छे राख्ने पनि गरिन्छ कोरियनहरूले, त्यो गऱ्यो भने चाहिँ औँ फर्ममा चाहिँ आउँछ, दिन गन्तीमै हुन्छ त्यो पनि, ए पहिलो दोस्रो तेस्रो भन्ने जस्तै यो सयौँ भाग भन्ने जस्तो हुन्छ। ए ल बुझ्नुभयो है, ओके। यो सार्नुहोस्। ल अब यहाँनिर अर्को चाहिँ के आयो त भन्दाखेरि हाङन्यन आयो के, हाङन्यन है। यसलाई उच्चारण गर्दाखेरि ङ उच्चारण गर्नुपर्छ, पछाडि न आएको कारणले चाहिँ यसलाई हामीले उच्चारण गर्दाखेरि हाङन्यन गर्नुपर्छ है, नबिर्सनु होला हाङन्यन। अब हाङन्यन भनेको चाहिँ के हो त, हामी चाहिँ स्कुलमा जुन हाम्रो ग्रेड भन्छ नि, हामी विद्यालय स्कुलमा चाहिँ तपाईँको चाहिँ हामीले ग्रेड भन्छौँ, ग्रेड भनेको क्लास भन्छ नि, हामी 1 क्लास 2 क्लास 3 क्लास भन्ने जस्तै हो। तर हाङन्यन भनेको खास शैक्षिक वर्ष पनि हो, शैक्षिक वर्ष है, अथवा हामी यो स्कुलमा चाहिँ हामी ग्रेड सिस्टम पनि हुन्छ। अब यो हाङन्यन भन्ने बेला चाहिँ तपाईँको चाहिँ अब कस्तो हुन्छ भने अब कोरियाको अलिकति फरक छ। हाम्रोमा चाहिँ अब 5 क्लास 6 क्लास 8 क्लास 8 क्लास 9 क्लास 10 क्लास भनेर हुन्छ भने कोरियामा चाहिँ यो शैक्षिक वर्ष भन्ने तरिका अलिकति फरक छ। म तपाईँहरूलाई आज जानकारी दिन्छु, कतिको बुझ्नुहुन्छ हेरौँ ल। अब यो किताबहरूमा चाहिँ छ कि छैन, नेपाली किताबहरूमा चाहिँ लेखेको छैन जस्तो लाग्छ। सबैभन्दा पहिला म तलबाट लेखाउँछु ल। तलमा चाहिँ उनीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि सबैभन्दा तल युछि1 भनेर हुन्छ क्या। ल युछि1 भनेको चाहिँ किन्डर गार्टेन भन्छ, किन्डर गार्टेन है। यो भनेको केजी पनि भन्छ है, नेपालमा नर्सरी केजी भन्छ नि। नर्सरी केजी यिनीहरू चाहिँ तपाईँको के हुन्छ त 4 इयर्सकै हुन्छ है। प्ले ग्रुपदेखि हाम्रो चाहिँ प्ले ग्रुप हुन्छ, नर्सरी केजी होइन, अप्पर केजी, यस्तो गर्दाखेरि 4 वर्ष हुन्छ नि। उनीहरूको पनि युछि1मा चाहिँ 4 वर्ष भनेर छुट्टै स्कुल हुन्छ उनीहरूको चाहिँ। त्यसैले होइन युछि1 अब तपाईँको के हुन्छ त भन्दा इराङ्न्यन इआङ्न्यन भन्ने चाहिँ हुन्छ। म अझ माथि जान्छु ल पहिला। त्यसपछि चाहिँ छोगुप भन्ने लेभल हुन्छ, सरी छोदुङ गर्नुपर्छ है, छोदुङ हाक्यो भन्ने हुन्छ क्या उनीहरूको, छोदुङ हाक्यो। यो जानकारीको लागि राम्रोसँग हेर्नुहोला। छोदुङ हाक्यो भन्यो भने चाहिँ तपाईँको चाहिँ हाम्रो नेपालीमा प्राइमरी स्कुल भन्ने हुन्छ। अब हाम्रोमा चाहिँ त नर्सरीदेखि 12 क्लाससम्म एउटै स्कुलमा हुन्छ, तर कोरियामा चाहिँ यो फरक फरक स्कुल हुन्छ। उनीहरूको युछिवन भन्यो भने युछिवन मात्रै हुन्छ, त्यसपछि छोदुङ हाक्यो भने छोदुङ हाक्यो मात्रै हुन्छ है। प्राइमरी स्कुल भन्दाखेरि चाहिँ 1 क्लासदेखि चाहिँ 4 ग्रेडसम्म हुन्छ क्या है, 4 ग्रेड हुन्छ। अब पहिला यो लेखिदिन्छु अनि तपाईँहरू उ गर्नु होला ल। त्यसपछि चुङहाक्यो, चुङहाक्यो भन्यो भने मिडल स्कुल भन्छ क्या हैन। मिडल स्कुल चाहिँ तपाईँको कति हुन्छ त 5 6 7 8 सम्म हुन्छ क्या, 8 ग्रेड। 8 ग्रेड भनेको 8 कक्षा है, 8 कक्षा बराबरको हुन्छ। यो हाम्रो नेपालीको हिसाब गर्ने हो भने चाहिँ 8 कक्षा बराबरको हुन्छ। त्यस्तै अर्को चाहिँ खोदुङ हाक्यो भन्ने हुन्छ। खोदुङ हाक्यो भनेपछि यो छुट्टै स्कुल हुन्छ क्या उनीहरूको चाहिँ, हाई स्कुल भनेर हुन्छ है, हाई स्कुल भनेर हुन्छ। अब यो चाहिँ तपाईँको चाहिँ अब इयरको हिसाबमा गर्ने हो भने चाहिँ फरक हुन्छ। अब 9 देखि चाहिँ 12 ग्रेड बराबरको हुन्छ क्या है। नेपालमा चाहिँ 9 क्लासदेखि 12 क्लाससम्मको हुन्छ, बुझ्नुभयो नि। ल त्यसपछि बल्ल उनीहरूको चाहिँ के आउँछ त थे हाक्यो भनेर आउँछ। थे हाक्यो भन्दाखेरि हुन त हामीले युनिभर्सिटी भनेर पढ्यौँ होइन, तर लेभलको हिसाबमा कुरा गर्ने हो भने चाहिँ थे हाक्यो भनेको चाहिँ ब्याचलर्स डिग्री भन्छ क्या। ल ब्याचलर्स डिग्री भनेको हामी ब्याचलर लेभल भन्छौँ, यो चाहिँ ब्याचलर्स डिग्री हुन्छ होइन। ब्याचलर्स डिग्रीको पनि 4 इयरसम्म हुन्छ। त्यसपछि अर्को स्कुल भन्ने के आउँछ त भन्दाखेरि थे हाकोन भनेर पनि आउँछ क्या। थे हाकोन हुन त युनिभर्सिटीमा पनि पढाइ हुन्छ, तर छुट्टै यो मास्टर्स डिग्री पढाउने कलेजलाई चाहिँ थे हाकोन भन्छ क्या। ल मास्टर्स डिग्री पढाउने स्कुललाई चाहिँ थे हाकोन भन्छ, बुझ्नुभयो है। ल अब मैले यहाँ चाहिँ हाङन्यनको कुरा चाहिँ कहाँनिर ल्याउँछु भने अब जस्तै यहाँ जाउँ खोदुङ हाक्योमा। खोदुङ हाक्योमा यदि हामीले चाहिँ 10 क्लास बराबरको भन्नु पर्यो भने चाहिँ 10 क्लास बराबर भनेको चाहिँ यहाँ 9 10 हुन्छ नि, 9 9 10 2 वर्ष हुन्छ नि। 9 10 भनेको चाहिँ यो खोदुङ हाक्योमा चाहिँ उसले खोदुङ हाक्यो पढेको चाहिँ कतिौँ वर्ष भएको त जम्मा 2 वर्ष मात्र हुन्छ नि। 2 वर्षलाई चाहिँ अब 2 वर्ष भन्नु पर्यो भने चाहिँ अब ई हाङ्न्यन हुन्छ 2 वर्ष, तर खोदुङ हाक्योको 2 वर्ष भयो नि त। त्यो भएको कारणले चाहिँ उनीहरूले चाहिँ के गर्छ त, के भन्छ त भन्दाखेरि खोदुङ हाक्यो ई हाङ्न्यन गर्छ क्या। खोदुङ हाक्यो ई हाङ्न्यन भन्दा चाहिँ कति कति क्लास भयो त उसको 10 क्लास बराबरको चाहिँ हुन्छ उनीहरूको। खोदुङ हाक्यो साम हाङ्न्यन भन्यो भने चाहिँ 11 क्लास, सा हाङ्न्यन भन्यो भने 12 क्लास बराबरको हुन्छ। ल यो एउटा चाहिँ इम्पोर्टेन्ट छ है, मैले नि अब यो पहिला कोरियामै सिकेको यो, त्यो अब यति चाहिँ थाहा भयो भने चाहिँ, किनभने मैले यो कसरी सिक्यौँ त भन्दाखेरि जहिले नै त कति पढेको छ भन्थ्यो क्या उनीहरूले, कति पढ्यो भन्दा मैले चाहिँ युनिभर्सिटी अब ब्याचलर्स डिग्रीलाई अब थ्याक्यो भन्यो भने उनीहरू चाहिँ नपट्याउने त्यस्तो गर्छ, थ्याक्यो पास हो र भन्थ्यो। अनि तिमीहरूको स्कुलमा के कस्तो छ भन्छ, अनि मैले भन्दाखेरि उनीहरूले नबुझेको कारणले चाहिँ अनि मैले त्यहाँ भाषा सिक्ने ठाउँमा मिसलाई चाहिँ सोधेर छुट्टै मैले आफैले सिकेर लिएको विद्यार्थीहरूलाई चाहिँ सेयर गर्दैछु है त। ल एकचोटि सार्नुहोस्, काम लाग्छ, पछि पनि काम भयो है। ल आज पनि यो सकाउन गाह्रो होला जस्तो छ, म यो सकाएर छाड्छु है आज चाहिँ। ल यति भयो है, यो चाहिँ नभए स्क्रिनसट गर्नु होला। त्यसपछि अर्कोमा जाउँ। अब हाङ्न्यनपछि अब चम भन्ने हुन्छ है। अब चममा जाउँ। चम भन्नाले चाहिँ अब यो चाहिँ अङ्क हुन्छ के, जस्तै मार्क्सहरू होइन, हामी मार्क्स भन्छौँ। अब स्कुलको चाहिँ मार्क्सहरू चाहिँ चममा हिसाब हुन्छ के, चममा। त्यसैले अब भनौँ न ल तपाईँको 80 मार्क्स आएको छ भने होइन, 80 मार्क्स अथवा अङ्क आएको छ भने यसलाई चाहिँ हामीले फाल्सिपचम गर्नुपर्छ क्या, फाल्सिपचम है। लेख्ने बेला यसरी लेखिन्छ, हामीले भन्ने बेला चाहिँ अब सिनो नम्बरबाट चाहिँ भन्नुपर्छ। 80लाई फाल्सिप गर्ने, चमलाई चाहिँ चम है, फाल्सिप चम, ब आएकोले जमलाई चाहिँ चम गरिन्छ। ओके ल यति मात्रै भन्छु है। अब त्यसपछि चमपछि अब हामी अर्कोमा जाउँ, फन्जी, बन्जी है। बन्जी भनेको चाहिँ हाम्रो घर नम्बर हो क्या, यो चाहिँ घर नम्बर भन्छ नि अब, अथवा पहिला पहिला हामीले ब्लक नम्बर पनि भन्छ। ब्लक नम्बर, घर नम्बरलाई चाहिँ हामीले बन्जीबाट भन्छ। यो बन्जी चाहिँ हामीले एड्रेस भन्नु बेला चाहिँ उल्लेख गर्नुपर्छ। त्यस्तै तपाईँको घर नम्बर 20 हो भने हामीले लेख्दाखेरि चाहिँ यो चाहिँ घर नम्बर चाहिँ पछाडि लेख्ने गरिन्छ है। घर नम्बर चाहिँ कोरियनमा चाहिँ पछाडि लेख्ने गरिन्छ। त्यसैले पहिला इसिप अगाडि आउँछ, इसिप आएपछि बन्जी चाहिँ पछाडि बस्छ। ल घर नम्बर ओके। ल त्यसपछि अर्को चाहिँ तपाईँको होसन भन्छ, होसन है। अब होसन भनेको चाहिँ रेलको लाइन नम्बर भनिन्छ क्या है, line number, rail line number भन्ने हुन्छ। अब सौलमा चाहिँ कोरियाको रेल लाइन चाहिँ जम्मा 9वटा लाइन नम्बर हुन्छ है। अब त्यो चाहिँ तपाईँको गन्तव्य अनुसार चाहिँ फरक फरक अब लाइन नम्बरबाट चाहिँ चढ्नुपर्ने हुन्छ। फरक फरक गन्तव्य भन्नाले जस्तै कि अब त्यहाँ चाहिँ रुट अनुसार चाहिँ तपाईँको लाइन नम्बर फरक फरक हुन्छ, तर तपाईँको गन्तव्य चाहिँ एउटै रेलमा बस्न जान नमिल्ने भयो भने हामीले अर्को लाइनमा फेरि चढ्नुपर्ने पनि हुनसक्छ है। त्यो भएकोले चाहिँ होसनको बारे अलिकति आइडिया हुनुपर्छ। तपाईँले ट्रेन ट्रान्सफर गर्ने बेला चाहिँ होसन पनि चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै 1 नम्बर लाइनमा म चढेर गइरहेको छ, तर तपाईँको गन्तव्यमा 1 नम्बर लाइनमा नपर्ने 3 नम्बर लाइनमा पर्छ भने त्यो 3 नम्बर लाइन जोड्ने कुन जङ्सन जुन हुन्छ त्यो ठाउँबाट फेरि तपाईँले 3 नम्बर लाइनमा चाहिँ चढ्नुपर्ने हुन्छ। ल यसरी रेलको लाइन नम्बर जुन रुट अनुसार राखिएको हुन्छ त्यसलाई चाहिँ होसन भनेर भनिन्छ। बुझ्नुभयो है? ल अब यसलाई चाहिँ हामीले सिनो नम्बरबाट गर्ने, 3 नम्बर लाइन भन्यो भने हैन साम। ल यसलाई चाहिँ अब नम्बर यसरी लेखे तापनि हामीले भन्दाखेरि चाहिँ सामहोसन गर्नुपर्छ। सामहोसन भनेको 3 नम्बर लाइन है, आफै बुझ्नुहुन्छ। ल अब अर्कोमा जाउँ। तपाईँको होसन पछि नोसन भन्ने पनि हुन्छ क्या। अब नोसन भनेको चाहिँ तपाईँको चाहिँ अब बसको रुट नम्बर, बसको रुट नम्बरलाई चाहिँ नोसन भनेर भनिन्छ है, नोसन भनेर भनिन्छ। अब नेपालमा चाहिँ प्रायः जसो यो नम्बर पहिला पहिला चाहिँ धेरै प्रयोगमा ल्याएको जस्तो लाग्छ, आजकल चाहिँ अब डाइरेक्टै तपाईँको नाम लेखिरहेको हुन्छ है अब त्यो बसहरूमा हेर्दाखेरि, नत्र चाहिँ रुट नम्बर भनेर चाहिँ हुन्छ है। जस्तै 10 नम्बर रुट भन्नु पर्यो भने चाहिँ के गर्ने त, सिप गर्ने, नोसन मात्र गर्ने। ओके, नोसन मात्रै गर्ने, मिनिङ मात्रै आए नि हुन्छ। त्यसपछि जाउँ अब दो। दो भनेको चाहिँ तपाईँको डिग्री भन्छ नि हामी, डिग्री भनेको चाहिँ टेम्परेचर नाप्दाखेरिको डिग्री हो यो चाहिँ है। दो भनेको चाहिँ तापक्रम, तापक्रम नाप्दाखेरि चाहिँ प्रयोग हुन्छ डिग्री। ल जस्तै अब आज कति छ त, 25 डिग्री, 20 डिग्री होला होइन, 20 डिग्री सेल्सियस भन्छ नि हामी, 20 डिग्री सेल्सियस भन्छ नि होइन, सेल्सियस है। ल 20 डिग्री भन्नु पर्यो भने चाहिँ तपाईँको चाहिँ के हुन्छ त, तापक्रम 20 डिग्री। एकछिन मात्र जाउँ, एकैछिन यसलाई हटाइदिउँ नभए है। 20 डिग्री भन्यो भने चाहिँ तपाईँको चाहिँ तापक्रम भनेको चाहिँ ओन्दो भन्छ क्या है, ओन्दो भनेको चाहिँ तापक्रम भयो। त्यो पनि 20 डिग्री सेल्सियस भन्ने बेला चाहिँ इसिप दो गर्छ, तापक्रम भनेको ओन्दो भयो, इसिप दो भनेको चाहिँ 20 डिग्री सेल्सियस भनेको। ओके ल अब यति बुझ्नुभयो। अर्को एउटा चाहिँ तपाईँ अस्ति नै मैले चाहिँ अपार्टमेन्टको एउटा चाहिँ भने जस्तो लाग्छ। अपार्टमेन्ट चाहिँ एकवटा अपार्टमेन्ट, दुईवटा अपार्टमेन्ट, तिनवटा अपार्टमेन्ट गर्ने बेला चाहिँ हामीले डोमा गन्ती गर्ने भनेर भन्थे है, भनेको थिएँ मैले। डो के गर्छ, हान्दो तुदो से होइन, सेदो गरेर चाहिँ गन्ती गर्ने भने दोङ, सरी डो भन्नु आयो, दोङमा हान्दोङ तुदोङ सेदोङ नेदोङ गरेर गन्ती गर्ने भनेको थिएँ भने अब आज चाहिँ यसमा पनि दोङ चाहिँ आउँछ क्या है। यो दोङ अथवा थोङ भनेको चाहिँ के हो त भन्दाखेरि यो पनि अपार्टमेन्टहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटै कम्पनीको अपार्टमेन्टहरूमा चाहिँ अब धेरैवटा अपार्टमेन्ट हुन्छ नि, सबै उस्तै उस्तै खालको हुन्छ। त्यो चिन्हको लागि चाहिँ उनीहरूले नम्बर गरेको हुन्छ क्या। जस्तै कि प्रायः जसो 101, 102, 103 होइन, यसरी क्याटेगोराइज गरेको हुन्छ क्या। फेरि अर्को क्याटेगोरीको छ भने चाहिँ फेरि 201, 202 यसरी राखेको हुन्छ होइन, 201, 202 गरेर क्याटेगोरी बिल्डिङको नम्बर हुन्छ क्या। त्यो अपार्टमेन्टमा बिल्डिङको नम्बर हुन्छ। यो बिल्डिङको नम्बर गन्ती गर्ने बेला चाहिँ हामीले दोङबाट गर्नुपर्छ। ओके, बिल्डिङ भन्दा नि अपार्टमेन्ट भनौँ है सिधै है। अपार्टमेन्टको यो नम्बर गन्ती गर्दा चाहिँ अब यही दोङबाट चाहिँ प्रयोग है गरिन्छ। जस्तै यसलाई चाहिँ हामीले कसरी गर्नु पर्यो त, 101 अपार्टमेन्ट नम्बर भन्नु पर्यो भने चाहिँ यहाँ चाहिँ के गर्नु पर्यो त, फेग इल दोङ भन्नु पर्यो क्या, फेगिल दोङ हुन्छ हैन, तपाईँको फेगी दोङ, यसरी फेगी दोङ। ल यो चाहिँ बिल्डिङ नम्बर गन्ती गर्ने बेला चाहिँ यसरी सिनो नम्बरबाट गन्ती गरिन्छ भने एकवटा दुईवटा बिल्डिङ भन्ने बेला चाहिँ अथवा यो अपार्टमेन्ट एक दुईवटा भन्ने पऱ्यो भने हान्दोङ तुदोङ सेदोङ गर्नुपर्छ। ओके, ल यसलाई चाहिँ राम्ररी याद गर्नुहोला, बुझ्नु भएको छैन भने भिडियोलाई फेरि हेर्नुहोला। ओके, ल अब आजको हाम्रो समय लगभग सकिसक्यो भन्ने नै हुन्छ। त्यो भएकोले म अन्तिममा तपाईँको कमेन्ट हेर्छु, केही बुझ्नुभएको छ कि छैन अथवा केही कन्फ्युज छ भने चाहिँ कमेन्ट गरिहाल्नुहोस्।